जय श्रमदान, जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय मोरङ क्षेत्र नम्बर 3, जय कालीपोखरी, जय रमाइलो। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक आदरणीय कालीपोखरी गाउँ समितिका सचिव अगुवा श्रमदाता दुर्गा गौतमज्यू, आजका प्रमुख सभाध्यक्ष नवीन राईज्यू, यसै गरी आजका मुख्य आकर्षण श्रद्धेय श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यू, आनन्द राईज्यूले अत्यन्त सान्दर्भिक, विशेष गरी युवा र सारा नेपालीलाई समर्पित गर्दै उत्प्रेरणा दिँदै एउटा सान्दर्भिक कविता वाचनमा धेरै कुराहरू भनिसक्नु भएको छ। यहाँहरूलाई म केही कुरा राख्ने क्रममा सुरुमा के कुरा यहाँहरूलाई आह्वान गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु भने राजनीति भनेको हामीले बुझ्न अत्यन्त जरुरी छ। तर हामीलाई यो राज्य सत्ताले विगत पुराना 70-80 वर्षका पार्टीहरूले कहिले पनि हामीलाई राजनीति बुझ्न दिएन। वास्तवमा राजनीति भनेको यो देश, यो माटो र जनताको हक हितको लागि हुनुपर्ने हो, जसले गर्दा चाहिँ जनता र देशको चाहिँ सुनौलो भाग्य र भविष्य सुनिश्चित हुन्छ। तर दुर्भाग्य षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ राजनीति फोहोरी खेल हो भनेर हामीलाई चाहिँ politics is the dirty game भनेर चाहिँ हामीलाई राजनीति बुझ्नै दिनु भएन। वास्तवमा राजनीति होइन, राजनीति गर्ने भ्रष्ट दलाल र ती पुराना दलहरू र जसले चाहिँ गलत काम गर्नुहुन्छ ती नेताहरू चाहिँ फोहोरी हुन्, जसले जनताहरूलाई मिठा मिठा भाषण हानेर सपना बाँडेर यो देशलाई सिङ्गापुर, अमेरिका, जापान बनाउँछु भनेर यो देशलाई समृद्ध नेपाल बनाउँछु भनेर चाहिँ बेरोजगारी, भ्रष्टाचार, बेथिति र विभिन्न खाले विभेद चाहिँ हामीलाई चाहिँ दिइराख्नु भएको छ। हो त्यस्ता खालका चाहिँ त्यो खालको परिपाटी गर्नुहुने त्यस्ता नेतृत्व र त्यस्ता दलहरू चाहिँ वास्तवमा फोहोरी हुन्, समग्र राजनीति होइन। राजनीति भनेको चाहिँ देश चलाउने नीति भएको कारणले गर्दा आधारभूत रूपमा हामी सबैले राजनीति बुझ्न जरुरी छ। तर असल मान्छे, इमान्दार मान्छे, राम्रो मान्छे र भिजन भएको मान्छे चाहिँ राजनीति गर्नु आवश्यक छ र राम्रो मान्छेलाई हाम्रो होइन, हामीले राम्रोलाई समर्थन गर्न आवश्यक छ। वास्तवमा राजनीति भन्ने कुरा हामीले बुझ्न सकेको भए, यो राज्यले बुझाएको भए अहिले हाम्रो देशको विकास भइसकेको हुन्थ्यो। वास्तवमा राजनीति बुझ्नै नदिने होइन। हाम्रा पाठ्यक्रमहरूमा 5 कक्षामा, 8 कक्षामा, 10 कक्षामा, 12, यसै गरी स्नातक र तपाईँको चाहिँ डिग्रीमा चाहिँ कम्तीमा पनि आधारभूत रूपमा र त्यो तहगत अनुसारको चाहिँ पाठ्यक्रम बनाएर राजनीति भनेको के हो, निर्वाचन भनेको देश र जनताको भावी भाग्य र भविष्य कोर्ने चाहिँ एउटा माध्यम हो। यसैले हाम्रो अमूल्य मतको चाहिँ दुरुपयोग गर्नु हुँदैन है। अमूल्य मतको दुरुपयोग गरेको खण्डमा यसै गरी बेरोजगारको शिकार भएर ती खाडीको गल्ली गल्लीहरूमा विभिन्न कम्पनीहरूमा आफ्नो मातृभाषा र राष्ट्रभाषालाई बिर्सिरहेको अवस्थामा पनि जापानिज, कोरियन भाषा पढेर चाहिँ विभिन्न मुलुकमा, युरोप, अमेरिकामा चाहिँ 12 कक्षा पढ्न साथ चाहिँ जानुपर्ने बेरोजगारीले गर्दा दुर्दशाको चाहिँ यो अवस्था भएको छ। हो, यसैको अन्त्यको लागि पनि स्थापना गरेको पार्टी हो श्रम संस्कृति पार्टी। यसर्थ सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, हामीले आधारभूत राजनीति बुझ्यौँ, भ्रमको होइन श्रमको राजनीति र देश निर्माण र माटोमा माया गर्ने राजनीति भनेको चाहिँ हर्कवादको सिद्धान्त अनुसार प्रकृति, संस्कृति र प्रविधिको माध्यमबाट चाहिँ श्रम संस्कृति पार्टी चाहिँ कानेपोखरी मोरङ क्षेत्र नम्बर 3 मा पनि आज हामी घोषणा सभामा यहाँ सम्पूर्णमा चाहिँ उपस्थित भएको छौँ र विचारहरू राखिरहेको छौँ। यहाँहरू हामी सबैलाई थाहा छ, धेरै कुराहरू, धेरै भाषणहरू विभिन्न कार्यक्रममा जुनै पनि पार्टीले, जुनै पनि उम्मेदवारले हामीले हो राम्रो, हामीले हो यो देश बनाउने भनेर हामीलाई भ्रम छरिरहनु भएको छ। तर के ती पुराना दलहरूले ती पटक पटक जितेर चाहिँ सांसद, मन्त्री र प्रधानमन्त्री हुनुभएका हाम्रा जनप्रतिनिधिहरूले उहाँहरूले आफ्नो पार्टीको विधान घोषणा पत्रमा उहाँहरूले चाहिँ चुनावमा बाँड्नुभएको सपनाहरू पुरा गर्नुभएको छ त? के हामी नेपाली जनताहरू आजको यस भ्रष्टाचारको बिगबिगी भएको अवस्थामा, बेरोजगारी भएको अवस्थामा किसान, मजदुर, श्रमजीवी सम्पूर्ण नेपालीले दुःख पाइरहेको अवस्थामा हामी खुसी छौँ त? के तपाईँहरू खुसी हुनुहुन्छ? अहिलेको अवस्थामा ती पुराना दलहरूले गरेको चाहिँ भ्रमको राजनीतिमा खुसी हुनुहुन्छ? हो, खुसी हुनुहुन्न। यसर्थ अन्तिम विकल्प एकमात्र यो देशको माटो र देश र जनताको भाग्य र भविष्य कोर्नको विकल्पको रूपमा आदरणीय श्रम पिता नेतृत्वको श्रम संस्कृति पार्टी कानेपोखरी रमाइलोमा पनि आज आइपुगेको छ। यहाँलाई म उद्घोष गर्न चाहन्छु। वास्तवमा अब धेरै नै भ्रम छरियो। अब आउन सक्छन्, हामी तपाईँहरूलाई विभिन्न सुविधा दिन्छौँ, जागिर दिन्छौँ, ठेकापट्टा दिन्छौँ। चुनावको बेला मात्रै विभिन्न अवसर र लोभ प्रभाव पार्ने त्यस्ता नेताहरू पटक पटक सत्तामा पुगेर खाट्नेहरूलाई अब चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ। र अब हामीले चाहिँ श्रमको माध्यमबाट विभिन्न जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा चाहिँ फुटेर रहेको नेपाली समाजलाई श्रमदानको श्रमको महाअभियान मार्फत चाहिँ यो देशको निर्माण गर्न, यो क्षेत्रको विकास गर्न अबको एकमात्र विकल्प भनेको श्रम संस्कृति पार्टी रहेको यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बेरोजगारीले गर्दा आज प्रत्येक घरबाट चाहिँ बुवा आमा, छोराछोरी, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ विभिन्न मुलुकहरूमा कोही खाडी, कतार, जापान, कोरिया, युरोप, अमेरिका आफ्नो क्षमता अनुसार गइराख्नु भएको छ। घर खेल गरेर गइराख्नु भएको छ। तर विडम्बना, प्रत्येक दिन नेपालको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीको लास बाकसमा फर्किरहेको अवस्था छ। हो, यो अवस्थाको अन्त्य गर्नका लागि पनि श्रम संस्कृति पार्टीको दुई हातको अञ्चलीमा रहेको माटो चुनाव चिन्हमा देशैभरिका हाम्रा उम्मेद्वारहरू र मलाई पनि भोट हाल्न म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। पक्कै पनि बाजे पनि विदेश गइरहेको अवस्था, बुवा पनि विदेशै जानुपर्ने बाध्यता, छोरा पनि र यसै गरी नाति पनि कति पुस्तासम्म हामी विदेश जानुपर्ने हो। प्रकृतिले हामीलाई यति राम्रो चाहिँ हिमाल पहाड तराई यति राम्रो माटो दिएको छ, तर यो देशका भ्रष्ट र नालायक शासकहरूको कारणले गर्दा बेरोजगारी भएको छ। एकछिन सोचौँ, यदि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा जता जता हुनुहुन्छ, त्यो देशको नीति नियमले गर्दा भोलिको दिनमा सबैलाई नेपाल पठाइदिने हो भने र नेपालबाट चाहिँ कसैलाई पनि विदेश जान नदिने हो भने हाम्रो देशको अवस्था भोकमरीले घरमा चुलो बल्ने छैन। यो अन्त्यको लागि प्रत्येक पालिका, प्रत्येक क्षेत्र, देशको कुना काप्चामा चाहिँ रोजगारीको सृजना गर्नको लागि चाहिँ स्वदेशमा उद्योग धन्दाको स्थापना हुन जरुरी छ। यही मुद्दा, यही एजेन्डाको लागि स्थापना भएको पार्टी हो श्रम संस्कृति पार्टी। अरू विभिन्न पुराना दलहरूले सम्झिनुहोस्, मलाई पनि याद छ, विगत 70-80 वर्षदेखिको पुराना पार्टीहरूले यो देशमा भएका गोरखकाली टायर उद्योग, वीरगञ्ज कृषि औजार, विराटनगर जुट मिल जस्ता विभिन्न उद्योग धन्दाहरू चाहिँ बिक्री गर्नुभयो। ती उद्योग धन्दाहरू चाहिँ बिक्री गरेर चाहिँ पार्टी खोलेर चाहिँ देशमा बेरोजगारीको यस्तो दर्दनाक अवस्थाको सिर्जना गर्नुभएको छ। तर हाम्रो श्रमपिता आदरणीय श्रद्धेय श्रमपिता हर्क साङपाङले पहिला श्रमदान मार्फत श्रम संस्कृति पार्कको निर्माण गरेर धरानलाई प्रत्येक दिन चाहिँ लाखौँ रुपियाँ आम्दानी गराइरहनु भएको छ। माया धराने उद्योग खोलेर धरानका जनतालाई चाहिँ रोजगारी दिइरहनु भएको छ। हामी बीच फरक यही छ, पुराना दलहरूले पार्टी खोलेर सत्ता र शक्तिमा सरकारमा पुगेर भइरहेका उद्योग धन्दाहरू बिक्री गर्नुभयो, तर हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूले पहिला चाहिँ उद्योग धन्दा खोलेर मात्रै पार्टी खोल्नुभयो, उदाहरण दिनुभयो। धरान उपमहानगरपालिकामा मेयर भएर धरानमा मात्रै उद्योग धन्दा खोले भने अब म यो देशको प्रधानमन्त्री भएर देशको प्रत्येक पालिकामा उद्योग धन्दा खोलेर यही देशमा रोजगारीको सिर्जना गर्छु भनेर महाअभियानमा हिँड्नु भएकोले मेरो उम्मेदवारी आदरणीय श्रम पिता हर्क साङपाङलाई उहाँ जस्तो इमान्दार, कर्मठ र भिजन भएको नेतालाई यो देशको प्रधानमन्त्री बनाउनको निम्ति हो। मेरो उम्मेदवारी सम्पूर्ण मोरङ क्षेत्र नम्बर 3 भित्र रहनुहुने सम्पूर्ण किसान, मजदुर, श्रमजीवी, सम्पूर्ण माटो प्रेमी र देशप्रेमी जनताहरूको निम्ति हो। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यो देशमा विभिन्न दलहरूले चाहिँ युवाहरूलाई विभिन्न आन्दोलनमा तोडफोड गर्न, ढुङ्गा हान्न, टायर बाल्न मात्रै सिकाइरहेको छन्। अघि कवितामा पनि भन्नुभएको थियो हाम्रो आनन्द दाजुले, ढुङ्गा हान्न, तोडफोड गर्न युवाहरूलाई चाहिँ आफू आफूमा पार्टीको नाममा चाहिँ भिडन्त गर्न सिकाइराख्नु भएको छ। यो कुप्रथाको अन्त्य गर्न चाहिँ हाम्रो पार्टीले चाहिँ ढुङ्गा बोक्न सिकाउँछ, श्रमदान गर्न सिकाउँछ। प्रत्येक हप्ता यो देशको करोडौँ पैसा चाहिँ बचाइरहेको छौँ हामीले श्रमदानको महाअभियानबाट। फुटेर रहेको नेपाली समाजलाई श्रमदानको महाअभियानमा तपाईँहरू जुनसुकै जातिको भए पनि, जुनसुकै पार्टीमा हुनुभए पनि, जुनसुकै धर्म आस्थामा हुनुभए पनि, जुनसुकै लिङ्ग, जुनसुकै उमेरका भए पनि श्रमदानको महाअभियानमा, यो देश निर्माणको महाअभियानमा र श्रम संस्कृति पार्टीमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यत्रो वर्ष भ्रष्टाचार गरेर, बेथिति विसङ्गति गरेर एकबारको जुनीमा खाली हात जन्मेर खाली हात मर्ने बेलामा पनि खाली हात मरेर जान्छौँ, तर पनि यो देशको, यो जनताको माया कहिले उहाँहरूले गर्नु भएन। मात्र भ्रम र भ्रष्टाचार बेरोजगारी दिनुभयो। अब अलिअलि नेपाली जनतामा आशा र विश्वासको श्रम संस्कृति पार्टीको स्थापना भएपछि उहाँहरू डरले थुरुरुरु काम्दै अब भ्रम छरिराख्नु भएको छ। अब देश बनाउने भ्रम होइन, श्रम संस्कृति पार्टी त जातीय पार्टी हो, श्रम संस्कृति पार्टी त क्षेत्रीय पार्टी हो भनेर उहाँहरूले भ्रम छरिराख्नु भएको छ। उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु र सम्पूर्ण जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामी कोही पनि जन्मिँदै एकैचोटि ठुलो मान्छे बुढो मान्छे हुँदैनौँ। जन्मिँदा जो पनि शिशु सानो हुँदै ठुलो हुन्छ। यसर्थ हाम्रो पार्टी पनि जसरी पूर्वमा सूर्य उदाउँछ त्यसरी नै पूर्वबाट उदाएको छ। यो पूर्वमा मात्र होइन, मेचीदेखि महाकाली, हिमालदेखि तराई पहाड समय समय यो देशभरि चाहिँ यो पार्टी फैलिनेछ। यहाँहरूलाई म उद्घोष गर्न चाहन्छु, तपाईँहरूको भ्रमले यो पार्टीको विस्तार रोकिनेवाला छैन। यसै क्रममा आज हामी रमाइलो बजारमा कुनै मासु भातले, कुनै जागिरको प्रलोभनले, कुनै ठेक्का पच्चाको प्रलोभनले होइन, यो देशको यो माटोको मायाले फेला भएको छ, हो कि होइन भन्नुहोस् त? यसर्थ उहाँहरूले भन्नुहुन्छ, हामीलाई हाम्रो श्रद्धेय अध्यक्षज्यूले यस पार्टीलाई निर्माण गर्नुभएको छ। उहाँलाई हामीले राई भएर आदिवासी भएर समर्थन गरेको होइन। उहाँको भिजन, उहाँको कर्म, श्रम, उहाँको चाहिँ इमान्दारिता, उहाँको काम र विचारको पछि हामी कुदेको, व्यक्तिको पछि कुदेको होइन। हामी हिजो विभिन्न दलमा लाग्नुहुने, हामी पनि हिजो विभिन्न कुनै पार्टीमा थियौँ। यो देशमा ओलीले निर्माण गर्नुभएको एमालेमा लाग्नुहुने हाम्रो समुदाय र विभिन्न समुदायको मान्छेहरूलाई चाहिँ त्यो चाहिँ बाहुनको पार्टी भन्नुहुन्न। नेपाली कङ्ग्रेसमा लाग्नुहुने अन्य समुदायका मानिसहरूलाई त्यो चाहिँ कोइरालाको पार्टी, देउवाको पार्टी भन्नुहुन्न। यसै गरी महान जनयुद्ध गरेको पार्टी प्रचण्डको पार्टी र अहिले तारा पार्टीलाई कुनै जातीय पार्टी भन्नुहुन्न। तर ती पार्टीहरूले मात्र भ्रम छरेर आफूलाई चाहिँ राष्ट्रिय पार्टी भनिराख्नु भएको छ। यो देशलाई व्यथिति, बेरोजगारी र भ्रष्टाचार मध्ये दिने पार्टीहरू चाहिँ राष्ट्रिय पार्टी अरे। तर आज श्रमपिता हर्क साम्पाङले स्थापना गर्नुभएको श्रमको संस्कृतिले सबैलाई जोडेर यो देश बनाऊ भनेर, माटोलाई बचाऊ, यो देशलाई बचाऊ र बनाऊ भन्दा चाहिँ जातिवादी पार्टी भनेर भ्रम छर्नु भएको छ। नझुकिनुहोस्। सबैलाई उद्घोष गर्न चाहन्छु, सम्पूर्ण मेरो साथीहरू पनि हुन्छ, विभिन्न क्षेत्री, बाहुन, खसारी साथी, आदिवासी, मधेसी, मुस्लिम, हामी जो भए पनि, पूर्वको भए पनि, पश्चिमको भए पनि, हिमाल पहाड जहाँको भए पनि हामी नेपाली हौँ। र श्रम संस्कृति पार्टी भनेको यो सम्पूर्ण नेपालीहरूको पार्टी भएको हुनाले आउनुहोस्, निस्वार्थ ढङ्गले श्रमदानमा आउनुहोस्, यो पार्टीमा आउनुहोस्, यो माटोलाई बचाउन र बनाउन आउनुहोस्। तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, उद्घोष गर्न चाहन्छौँ। आउनुहोस्। सुनिराख्नु भएको छ भने कसैले भ्रम छर्ने कोही हुनुहुन्छ भने जुनसुकै समुदायको भए पनि आजको सङ्गठन विस्तारको कार्यक्रममा आउनुहोस्, पार्टी प्रवेश गर्नुहोस्, हामी स्वागत गर्न चाहन्छौँ। हामी सबै मिलेर बनाऊ यो देश। देश रहेमा हामी रहन्छौँ। राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको थियो, नेपाली हामी रहौँ कहाँ नेपाली नहरे। हो, नेपाल रहनुपर्छ, यो धरती रहेसम्म यो देश रहनुपर्छ, हामी सबै रहनुपर्छ, पुस्तौँ पुस्तौँसम्म यो देश रहनुपर्छ। यसर्थ दुई हातको अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा भोट हाल्नुहुन तपाईँहरू सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु। फागुन 21 मा हुन गएको चुनावको प्रचार प्रसार गर्नका लागि हामीसँग भ्रष्टाचार गरेको करोडौँ अरबौँ पैसा छैन, हामीसँग ठुला ठुला मिडियाहरू पनि छैन, हामीसँग विगत 50औं 30औं 70 वर्ष पुरानो सङ्गठन पनि छैन। हामीसँग केवल छ त यो राष्ट्र माटो बचाउने र यो देश बनाउने सङ्कल्प मात्रै छ। यसर्थ यो सङ्कल्प, यो महान लक्ष्यलाई पुरा गर्नका लागि तपाईँहरू सम्पूर्णले र जसले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णले आफ्नो घर घर, गाउँ सहर, टोल, छिमेकी सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ अञ्जुली, दुई हातको अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा भोट हाल्नका लागि पनि तपाईँहरूले पनि मरेदेखि लाग्दिनुहोस् भन्न म हार्दिक आग्रह गर्न चाहन्छु।